नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 17 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते साँझ नारायणहिटी दरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंशको विनाश भएको थियो। दरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहितको हत्या भएको थियो। दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैले गोली हानेको भनेर छानबिन प्रतिवेदन सार्वजनिक गरिए पनि नेपाली नागरिकहरूले त्यसको विश्वास गरेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। जेठ 19 को त्यो कहाली लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। पारिवारिक जमघटका बेला भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खडग र अन्य परिवारका सदस्यहरूको हत्या भएको थियो। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंश नाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलहरूले 2062-63मा दोस्रो जनआन्दोलन चर्काएर नेपाललाई गणतान्त्रिक मुलुक नै घोषणा गरे। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्ति र गणतन्त्रको स्थापनाको घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बने। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले जेठ 19 को घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी देखाएको प्रतिवेदन तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए। त्यसपछि यस घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको दोस्रो मन्त्री परिषदमा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका विमलेन्द्र निधिले दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने कुरा उठाएका थिए। राजगद्दीबाट फालिएपछि पनि ज्ञानेन्द्रले राजनीतिक वक्तव्यबाजी गर्न नछाडेको प्रतिशोधमा निधिले छानबिनको कुरा उठाए पनि त्यो कुरा अगाडि बढेको छैन। अनेक आशंका र अनुमान गरिए पनि नारायणहिटी दरबार हत्याकाण्डमा अहिले पनि रहस्य नै रहेको छ। उक्त हत्याकाण्ड पश्चात गठन भएको छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रले आफूले भनेकी युवतीसँग विवाह गर्न नपाएको झोक र नशा सेवन गरेको अवस्थामा राजपरिवारका सदस्यहरूलाई मारी आफूले पनि आत्महत्या गरेको भन्ने खालको विवरण सार्वजनिक गरेको थियो। तर त्यसलाई धेरैले त्यसबेला पनि पत्याएका थिएनन् र अहिले पनि पत्याउन सकेका छैनन्। दरबारमा भएको अकल्पनीय घटनापछि राजपरिवारका सदस्यको उपचारमा संलग्न वरिष्ठ चिकित्सक उपेन्द्र देवकोटाले सो घटना दिपेन्द्रले नै योजनाबद्ध रूपमा गराएको हुन सक्ने भए पनि उनी त्यो बेला नशामा नभएको अन्तर्वार्तामा दिएका थिए। डाक्टर देवकोटाका अनुसार दरबारको घटनाको ढाकछोप गर्नका लागि युवराज दिपेन्द्रले लागु पदार्थ खाएको भनिएको हुन सक्छ। उक्त घटनाको नयाँ तथ्य भन्दै केही पुस्तकहरू निस्किएका छन्, तर तिनमा पनि कि त दिपेन्द्रले नै हत्याकाण्ड मचाएको भनिएको छ कि त दिपेन्द्रको मुकुण्डो लगाएका छद्मवेशीले हत्या गरेको भनिएको छ, तर ती विवरणमा पनि विश्वसनीय आधार दिएको छैन। दरबारका भूतपूर्व सैनिक सचिव विवेक कुमार शाहको स्मरण मैले देखेको दरबारमा प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै दिपेन्द्रले नै गोली हानेर राजपरिवारका सदस्यहरूलाई मारेका र अन्त्यमा आफै गोली हानेको लेखिएको छ। हालै सार्वजनिक भूतपूर्व प्रमुख शाही पार्श्ववर्ती सुन्दर प्रताप राणाको पुस्तक दरबारको दुखान्त राजपरिवार र संहार मैले जसरी देखे भन्ने पुस्तकमा पनि दिपेन्द्रले नै उक्त हत्याकाण्ड मचाएको ठम्याइएको छ।